2081मा चीनमा भएको अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलोपल्ट नेपालले अन्तर्राष्ट्रिय पदक जित्यो। भनेपछि यति लामो समय चाहिँ हामीले किन प्रतीक्षा गर्नु पर्यो पहिलो अन्तर्राष्ट्रिय पदकको लागि?
अब त्यो समय नआएरै भन्नु पर्ला। हामीले पार्टिसिपेट पनि नगरेको त होइनौँ, किनकि यो 3x3 चाहिँ हामी 2010देखि नै जान थालेको थियौँ होइन। त्यसपछि हाम्रो सिनियर, जस्तै हाम्रो सिनियर प्लेयर्सहरू पनि त्यसपछि वर्ल्ड च्याम्पियनसिपै पनि खेल्न गएको 2012मा। अनि हामीले जहाँसम्म मलाई याद भएअनुसार मलाई भियतनाम पनि दाइहरूले नि गेम जित्नु नि भएको थियो कि अरे होइन, फर्स्ट इन्टरनेसनल गेम जित्नु भएको थियो कतारसँग। हजुर हजुर, हाम्रो त्यतिखेर दाईहरू पनि हुन्थ्यो होइन। अब त्यसपछि चाहिँ मलाई 3x3को इभेन्ट चाहिँ हामी सिधै त्यो गेमपछि एकैचोटि हामी यही उसमै गएको हो। बिचमा चाहिँ 17मा हामी तुर्कमेनिस्तान गएको थियौँ, त्यति बेला हामी लिग चरणमै आउट भएको थियौँ। तर पर्फर्मेन्स चाहिँ हेऱ्यो भने हामीले काजाखस्तान र उज्बेकिस्तानसँग राम्रै खेलेको थियौँ, हामी धेरै पोइन्टले नै हारेको थिएनौँ। तर मङ्गोलियासँग पनि हामीले राम्रै खेलेको थियौँ, किनकि मङ्गोलिया त वर्ल्ड च्याम्पियनसिपमै खेल्ने टिम हो, एसियाको सायद कतिचोटि जिते पनि छ।
भनेपछि हाम्रो थोरै तयारीले पनि हामीले राम्रै गरेका थियौँ
हजुर, त्यो राम्रै थियो भनौँ।
जस्तै हामीले चिनको युआनमा जुन टुर्नामेन्ट खेलेर स्वर्ण जित्यौँ पहिलोपल्ट, त्यो टिममा त महत्त्वपूर्ण सदस्यमध्ये एउटा तपाईँ पनि हुनुहुन्थ्यो। त्यतिखेरको अलिकति देशलाई पहिलोपल्ट अन्तर्राष्ट्रिय पदक चुमाउँदाखेरिको क्षण अलिकति बताइदिनुहोस् न, कस्तो फिल गर्नुभयो?
हजुर, त्यो एकदमै खुसी लाग्छ सम्झिँदा पनि। तर त्यति बेलाको मलाई जहाँसम्म लाग्छ हामी जाने पनि साँच्चै भन्यो भने स्योर थिएन, तर हाम्रो ट्रेनिङ चाहिँ हामी झन्डै 2 महिना 1.5-2 महिना चाहिँ गरेको थियो कि लगातार, बिहान बेलुका हुन्छ नि, अब आफ्नो टाइम मिलाएर हामी अब बेलुका अब दिउँसो कसो हुन्छ नि, हामी खेलाडी धेरै जस्तो कोचिङमै इन्भल्भ हुन्छौँ। अब हामी 5-6 बजीसम्म काम गऱ्यो, अनि आफ्नो कोचिङ सोचिङ काम सकाएपछि 7 बजीदेखि हामी कति मलाई कति दिन याद छ, हामी 10:30 रातिको त्यसो पनि ट्रेनिङ गरेको याद छ कि धेरै। प्रिपेरेसन चाहिँ एकदम राम्रो राम्रो थियो।
राम्रो थियो।
अनि त्यो पनि एउटा कुरा। तर त्यो टिममा चाहिँ हामी सबैजना चाहिँ खेल्नको लागि भनेपछि एकदम आफ्नो धेरै कुरा छोडेर आउने खालको मान्छेहरू पनि, जस्तै अब म भन्दा पनि अब मेरो भाइहरू हुनु पर्ला, अब मनिष, निकेश, निश्चल, अब उनीहरू भनेको कस्तो प्लेयर हो नि, उनीहरू आएर सिधै आएर टिममा परेको प्लेयरहरू होइन, उनीहरूलाई पनि उनीहरूको पनि छुट्टै स्ट्रगलहरू छ होइन। उनीहरू पनि बेन्चदेखि आएर कति गेम खेल्न नपाएर, हजुर, नेसनल टिममा पर्दा पनि बेन्चमा बसे, त्यो एउटा त्यो हङ्गर भनौँ न, त्यो भोक थियो उनीहरूलाई।
स्ट्रगल गरेर।
अनि त्यो चाहिँ हामी उता जाँदाखेरि चाहिँ हामी जित्छु भनेर गएको होइन, हामी चाहिँ खेल्नै पाएकोमै खुसी थियौँ कि। तर हामी खेल्दै गयो, जित्दै गयो होइन, हामीले सोचेको थिएन कि हामी यसरी यहाँसम्म पुग्छ भनेर।